हेर्नु पिगमेन्टेसन कस्तो छ यहीँबाट थाहा हुन्छ।
सेक्सी सेक्सी हट हट केटीहरू पुरा कट्टु लाएर पौडी खेलिरहेको थियौँ तर
हेलो साथी, good morning, welcome to our vlog. This is Sudeep Shrestha.
यत्रो मान्छेको ठाउँमा नखाएर त्यति नै भित्र गएर खाऊँ न त।
मैले तर थुक हालिसक्यो अघि नै। ए
थुक हालिसक्यो, थुक निलिसक्यो भन न। Mistake. Hello everyone, welcome back to our new vlog.
mini vlog, दिनकै न्यू भ्लग है, डेली भ्लग ल्याउने भएको छु।
New day new vlog साथमा हामी आइसक्यौँ।
आज कुन ठाउँ?
आज नि हिजो चाहिँ बौद्धेश्वर
हिजो चाहिँ हामी टोखा झोर हुँदै यति टाढा रहेछ नि है भाउजू। हामी 2 बजे यहाँ माछा के अरे होइन नि, हात्तीगौडाबाट चढेको हो नि त।
सामाखुसीबाट हिँडेको हो र,
2 बजे हात्तीगौडाबाट पुगे ए हिँडेको, अनि त्यहाँबाट सामाकोसी झरे, सामाकोसीबाट फेरि झोरको यतैबाट है झोरको गाडीमा गएको। यति टाढा राति 7, 7:30 भइसक्यो होला घर आइपुग्दाखेरि चाहिँ।
त्यतिखेर आइपुगेको थियो।
टोखा झोर बौडेश्वर भन्ने झरना मन्दिर पनि रहेछ नि होइन, तर यति रमाइलो थियो नि झरनामा के सेक्सी सेक्सी हट हट केटीहरू पुरा कट्टु लाएर पौडी खेलिरहेको थियौँ।
मन्दिर नि रहेछ,
तर हामी चाहिँ भिज्न पाएन कि, हामीले चाहिँ फेर्ने कपडा लगेको थिएनौँ।
लगेको थिएन, त्यही भएर हामी चाहिँ भिज्न चाहिँ पाएन।
अलिअलि भिज्यौँ, तर भिडियो टिकटक त बनाएन, फोटो खिचेँ अनि भिडियोहरू बनाएँ, भ्लग बनाएँ अलिअलि।
भिडियो छ।
अनि चार्ज पनि फोनमा चार्ज पनि सक्यो नि त।
आजभोलि चार्ज चाहिँ टिक्दैन, त्यही भएर जहिले आधी अधुरी हुन्छ हाम्रो भ्लग चाहिँ,
अनि आज चाहिँ हामी न्यु रोडमा माइक्रोफोन किन्न जान लागेको क्या। भाउजूले बोलेको केही सुन्दैन रे, तर सानो बोल्नुहुन्छ नि त, अनि त्यही भएर हो क्या।
किनकि कसैले सुनेन रे, त्यही भएर माइक ल्याएर माइकदेखि बोल्ने। अनि त्यस्तै हो, अरू चाहिँ केही छैन खास चाहिँ त्यही हो। अनि म नक्कली मान्छे, एउटा ब्लसर पनि हेरौँ कि भनेको।
म राम्री मान्छे रे भाउजू, म राम्री भएँ।
यहाँ कान्छी माया क्युट माया छ, क्युटी क्युटी पाइ। अनि आज हाम्रो ड्रेसअप चाहिँ यस्तो छ है, खै यसबाट त देख्दैन के। आज कान्छीको ड्रेसअप खतरा छ, खतरा भएको छ है।
बुढा मान्छे त खतरा छैन त म भाउजूभन्दा चाहिँ
मान्छे नै खत्रै छ, गोरै छ, राम्रै छ। म स्विट 16 अनि म चाहिँ 26 16 भयो।
26 16 भए पनि बिहान त मलाई थाहा छ के पो फतौरी सुड्डी दिइरहेको थियो मलाई म्यासेजमा भाउजूले त।
कहिलेकाहीँ हामी तरुनी हुने पऱ्यो नि त नि,
अनि पछि चाहिँ मैले रोगो स्टिकर पठाएको स्विट 16 रे के फकाउनलाई।
हामीलाई नि बन्न मन लाग्छ नि त हो स्विट 16।
ऊ तल छ स्विट 16 ह्यान्डसम।
होस्, फुच्चाहरू त चाहिँदैन मलाई,
मलाई चाहिन्छ, मलाई
उसलाई स्विट 16हरू चाहिन्छ होइन।
झन् हाँस्दाखेरि आँखा देख्दैन है मेरो।
मलाई चाहिँ जे होस् जे भयो नि मेरै सुड्डो ह्यान्डसम लाग्छ,
ठिक छ, तर मेरो विजय दाइ यति ह्यान्डसम हुनुहुन्छ, कसम भनेको अग्लै हुनुहुन्छ है, लुरे बुढी डल्ली राम्री पाएको छ नि त। तर मलाई पाउने बुढा पनि
अग्लै हुन्छ।
भाग्यमानी नै हुन्छ।
सुरेन्द्र होला नि, सुरेन्द्र।
हेर्नु न फेरि पल खोलिदिइहाल्यो। अहिले भुरेन्द्रले हेरिरहेको रहेछ, सुरेन्द्रले हेरिरहेको रहेछ भने त्यसले हेर्छ त, अनि बेइज्जत हान्छ फेरि मलाई।
म सेयर गर्छु नि तिमीलाई, तिम्रोमा देख्छु होला नि।
म त
म भ्लग सेयर गरिदिइहाल्छु नि कान्छीको आइडीमा,
गरेर पो आएँ।
यसको भुरेन्द्रले देख्ला नि
त्यो भाले कसलाई माथि
राति। अहिले अब चाहिँ हामी यहाँ हाम्रो फेमस पिन्जडा रेस्टो बारनेर आइपुगेका छौँ।
हाम्रो घरबेटीको
जो कसै यो चाहिँ हाम्रो घरबेटीको छोराको रेस्टुरेन्ट हो। फोटो खिच्न जानुपर्ने थियो, खै कहिले नो मनी नो मनी भने जस्तै कहिले हो जानु हो।
नो मनी,
यही हो पिन्जडा रेस्टो एन्ड बार।
तर भित्र चाहिँ राम्रै रहेछ है।
राम्रो, भित्र चाहिँ फोटो खिच्ने ठाउँहरू चाहिँ राम्रो छ, खाने पनि राम्रै होला होइन। हामी चाहिँ गएको छैन, आउनु आउनु त भन्नुभएको छ, मलाई चाहिँ लाज लाग्छ होइन यहाँ जानु चाहिँ, त्यही भएर नगएको म चाहिँ।
ला म त आयो
लु लु, एउटा जमिनलाई नसक्ने म।
बिर्सिछ फिउ तपाईँले नि भन्नुभएको छ आजभोलि त 4-5 दिन।
म घरमा नमुतिने बेलामा चाहिँ नि भन्छु होला।
होइन, मैले सु गर्ने थियो कि सुरेन्द्रसँग बोलिरहेको थिएँ, सु नै आएन कि। साँच्ची हो।
यतैबाट छर्दी।
बच्चा
अनि मैले त्यो माइक चाहिँ दराजमा हेर्दा चाहिँ
आफू चाहिँ कति नै ठुलो छ। उही हेर्नु न, हिजोको अनुजको मोजा पनि,
यसले मोजा बोकेर हिँडिरहेको रहेछ है ब्यागमा। ए भगवान्,
हिजो भदाएको मोजा तर नयाँ छ हौ, हिजो भर्खर किनेको। भाउजूले नि हिजोकै चुइगम रहेछ यार। हिजो मैले चुइगम त 4वटा भन्दा बढी खाएँ यार, खाँदै फ्याल्दै खाँदै फ्याल्दै म्यापुरी
बङ्गारो आमा। दराजमा चाहिँ 800सम्म आएको देखेको थियो होइन। अनि पसलमा गएर सोद्धा चाहिँ 1650 भनेर झन्डै ढलिन।
डबल है।
ढलिन।
आम्बो
त्यही भएर न्यु रोडमै यसो बुझ्न जाउँ कति पर्छ, अनि एउटा किनेर ल्याऊँ भनेर सोचेको। अब जाउँ त्यता पनि कति भन्छ है, 800-900मा पाएँ भने ल्याइहाल्छु, नत्र त्यही हो फोटो भिडियो गर्ने आउने।
ल्याउने हो नत्र घुम्नै आउनु, जहिले त्यही हो, फोटो खिच्नको लागि घुम्न जाने हो जातिहरू।
ल यति मात्रै। हामी चाहिँ यहाँ असनभित्र
यता हो
अब यतातिर पाउँछ जस्तो लागेको थियो, यतैतिर पाउँछ होला त्यो सामानहरू चाहिँ। पाउँछ होला यतै, सोध्नुपर्छ खै।
अहिले त खुल्या रहेछ त, पाउँछ कि सोध्ने।
खै सोधौँ है।
सबै सिङ्गल मात्रै छ त? सिङ्गल मात्रै हो? ए आइफोनको सिङ्गल मात्रै हो? ए ल, के चेक सिङ्गल मात्रै छ अरे बहिनी, हुन्छ?
हो र
फेरि यो आइफोनको त महँगै रहेछ, 1400 पर्छ।
सिङ्गल
अँ
महँगो? कस्तो महँगो त यो त।
यो अर्को उसमा चाहिँ छ, चेक गर्नुपर्छ भने त्यहाँ भाइलाई बोलाउनु पर्छ के गर्नु?
डिस्काउन्ट हुन्छ होला नि होला।
थोरै एकचोटि यता आउन, एउटा चेक गर्दा नै हो ल।
Hello 1 2 3 4, hello check, hello hello hello, यति गरेर पुग्छ। के भन्नुभयो? Welcome to our blog. ल स्टार्ट गर्नुभयो। हेलो साथी, good morning, welcome to our blog, this is Sudip Shrestha. भयो, त्यति भए पुग्छ। ए it's me पो है, दिस वान है।
अब भयो नि।
भयो, अब यति गरेपछि पुग्छ। हेलो 1 2 3 4। उहाँ चाहिँ हाम्रो पसलमा माइक किन्न आइरहनु भएको छ। कस्टमर उहाँ हुनुहुन्छ हाम्रो। आवाज राम्रै आएको छ, त्यसमा केही डाउट छैन। भयो, त्यतिहरू पुग्छ। हजुर।
हेलो एभ्रिवान, welcome to सबैजनालाई रोजिना राई भ्लगमा। आज चाहिँ हामी माइक किन्न न्यु रोडतिर गएको छौँ। अनि अहिले चाहिँ हामी पसलमा माइक चेक गर्दैछौँ। कस्तो आएको छ भोइस सबैजनाले भनिदिनु होला। अब फ्यानले मेरो कस्तो आएको छ भोइस, राम्रो छ कि छैन मेरो माइक?
बोल्नु बोल्नै साह्रो आयो मेरो ताली।
हामी चाहिँ माइक किनिसक्यो। हामी
हेपेर एकछिन मात्रै बोलेर हुन्छ, ठुलै बोल्नु पऱ्यो। हामी चाहिँ माइक किन्छ
कान्छीले सिकाउँदैछ मलाई। हो कस्तो राम्रो फुल टिभीमा। रोज क्या,
यसरी बोल्नु न,
रोज क्या।
क्या भनेर अलिक सुन्छ राम्रो हावा
ओहो कस्तो राम्रै आएको। यता त हामी त बत्ती ल टिलिक टिलिक टल्किरहेको छौँ भाइ, हो नि भाइ।
हो भाइ, होइन होला भाइ।
ए साँच्ची यहाँबाट हो कि कहाँबाट तल निस्किने ठाउँ छ? जाउँ यतैबाट तल उसमा निस्किने अस्तिको।
छिटो गर्नुपर्छ अब, सुई सुई चल्ने हो बाबु।
ल ल ल ल नानी,
जसलाई नि बाबु होइन, दाइलाई नि बाबु,
विजय दाईको ठेको बाबु। म बाबु होइन ल, म नानी हो।
नानी होइन ल,
सुड्डी सुड्डी भन्ने ला होला।
फ्याउरी हो फ्याउरी। मैले चाहिँ जब जाठी भाउजू भन्दाखेरि चाहिँ के अरे चित्त दुख्ने रे, मलाई चाहिँ के हो रे, के सुड्डी रे मलाई चाहिँ?
फटौरी भनेको फटौरी।
फतौरी सुड्डी भन्दाखेरि चाहिँ चित्त नदुख्ने रे।
अनि तिमी ज्ञानी छौ नि त, ज्ञानी पुतली भयो।
हिजो के है अनुज हामी हाम्रो रुममा बसिरहेको थियो है, खाना खाएर 11 बजेतिर दुईटा जोगी त ओइ कस्तो र कस्तो हेर्दै डर लाग्दोसम्मै कपाल चुकिदिएर।
यता त
यता जाने यहाँ
यताबाट। हजुर, भाइरल भए त हुन्थ्यो।
भाइरल गराइदिनु।
गराइदिनु पर्यो होइन।
भाउजू जोगीसँग कसरी ठोकिरहेको छ भने मुठी काम्ने गरी। आयो
हजुर, यो हाम्रो सन्तोष दाईको पसल हो। यहाँ चाहिँ सस्तो राम्रो।
सस्तो राम्रो भरपर्दो सबै सामान पाइन्छ।
हजुर, ल हस्, thank you. यतातिर त पुरै
मान्छे चाहिँ के साँच्ची भनेको कस्तो झनै त्यसकै कुरो गरिरहेको थियो, झ्याप्पै ठोकिरहेको आफी भनेको कसरी त
के गर्छ हौ? कान्छीको साटो पुल्ल गयो, अब बिरामी हुन्छ होला। के गर्दैन कि किन डराएको
गर्दैन तिन हेर्दै कसरी हेर्छ हो साँच्चै जाने।
यता होला सुड्डी यार। ओइ सुड्डी,
अब यहाँ आफू जस्तो त्यस्तै सोध्दो रहेछ कि मान्छेहरू हुन्छ नि देखे आज। If you don't mind त्यो के अरे कता
म त तरुनी हो। यता
सुरेन्द्रको डाइलग के भन्ने बेलामा मस्ती मान्छेलाई मन दुख्ने गरी भन्यो, अनि ए के जोक हो कि if you don't mind भन्दै बस,
भन्ने। If you don't mind.
if you don't mind के त्यतिखेर चाहिँ गल सल रन्किने गरी हानेर
हामी चाहिँ यहाँ भित्रभित्रतिर बसिरहेको है। तपाईँहरू पनि जाने भए आउनु के अरे?
साह्रै खुसी लाग्यो हौ एउटा कुराले। मभन्दा सानो मान्छे देखेँ,
के कुराले? कान्छीले चाहिँ ऊभन्दा पनि सानो मान्छे देखेर खुसी लाग्यो अरे, ऊभन्दा डल्ली मान्छे देखेर ह्याप्पी भएको रे।
मभन्दा डल्ली पनि हुँदो रहेछ कि, त्यही भएर म मात्रै होला भन्ठानिरहेको थिएँ।
मलाई पनि खुसी लाग्छ आफूभन्दा होची सानीहरू देख्दा चाहिँ।
त्यही तपाईँ त हिले अग्ले देखिहाल्छ नि, म पो त
अहिले पो देखिरहेको छ, अरू बेला त देख्दैन।
साह्रै खुसी लाग्यो हौ आफूभन्दा सानो।
कान्छी पुरा happy.
I'm so happy.
Now days
I am भन्दा होचो मान्छे देखिँ।
देखिँ।
के
पसलमा जाऊँ न अनि देखाइहाल्छु नि कान्छी मायालाई। ओहो कस्तो तल्केको कान्छी माया त
फेरि
हो नि,
सीमा हुन्छ नि अलिकति मान्छेको, हे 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 हाँस्नै नपाए जस्तै हे हे हे, खानै नखाए जस्तै हे हे गर्छ।
हो भनेको म त हाँस्न पाएको छुइनँ, बेसरी हाँस्ने हो।
हिन्दी नबुझ्ने मान्छेले हिन्दीमा टिकटक बनाएको भनेर
होइन,
अलिअलि त्यो ट्रेन्डमा चलेको गीतहरू त आइहाल्छ नि हौ।
उसलाई हिन्दी चाहिँ बुझ्दैन होइन, अनि हिन्दी गीतमा चाहिँ टिकटक बनाइरहेको रहेछ के, अनि
अनि बिल्ला गरिदिएको
बिल्ला गरे होइन, अनि जिस्काइदिएको। हिन्दी बोल्न नआउने मान्छेलाई हिन्दीमा के अरे भिडियो त बनाउँदो रहेछ नि भने।
अनि सुहाउँदैन रहेछ भन्नु न।
ओहो
पानीपुरी खाम खाम मन लाग्यो खाने, तर सोधौँ पहिला
कसरी हो प्लेटको?
कतिवटा आउँछ? 7वटा रे। ओ जम
आठवटै दिइहाल्नु नि होइन, दिएपछि त। हामी चाहिँ पानीपुरी खान आँटेको, पानीपुरी लभर।
यत्रो मान्छेको छेउमा खाने
यत्रो मान्छेको ठाउँमा नखाएर त्यहाँ कुनैभित्र गएर खाऊँ न त।
मैले त तर थुक हालिसकेँ अघि नै। ए
थुक हालिसक्यो, थुक निलिसक्यो भन न। मिस्टेक। म तिमी थुक निल्दै बस, म पानीपुरी खाँदै गर्छु।
थुक हालिसक्यो भन्दा
झोल मिठो छ है।
अलि बिस्तारै बनाउनु आँट्दैन मेरोमा।
अलि स्लो मोसनमा क्या बिस्तारै खानुपर्छ, अलि राम्रो राम्रो खानेर। कति हालिदिनु भयो? आमामामा,
एकछिन
नसोरी सुई सुई नहालौँ न हो,
एकछिन रुक्ने।
झोल खाऊँ न एकछिन।
ए
के हामी झोल खान्छौँ, बिस्तारै गर्नु न, हतार नगर्नु।
मलाई चाहिँ बिस्तारै खानु। अहिले मलाई नगरपालिका
हामी झोल नभएको हाल्छौँ।
त्यहाँ नभए कहाँ हुन्छ?
पल परे खा झोल दिनु त अङ्कल।
पल परेको।
सुक्खा हो।
सुक्खा त
अब चाहिँ आज हामीले ल्याएको कुराहरू देखाउँछु होइन। आज चाहिँ के के सपिङ गरियो भन्दाखेरि त्यसो ठुलो केही पनि होइन, दुई तिनवटा हो। अनबक्सिङ गर्नु पर्यो नि त। अनबक्सिङ आज किनेको चाहिँ यो त्यो उल्टो देखिरहेको छ होइन, मैले फ्रन्ट क्यामेराबाट देखाइरहेको छु त्यही भएर। यो चाहिँ माइक हो। मेरो चाहिँ अब म सानो बोल्ने गर्छु नि त, सानो स्वरले बोल्ने गर्छु, त्यही भएर माइक ल्याएको। यसले चाहिँ अलिक मेरो भोइस क्लियर हुन्छ कि भनेर है। यो चाहिँ मैले अनबक्सिङ त गरिसकेँ, ट्राई गरिसकेँ, फेरि पनि अनबक्सिङ गरेर देखाउँदैछु म। यो चाहिँ यस्तोमा आउँदो रहेछ है। अनलाइनमा त मैले दुईवटाको नि 800 देखाएको थियो, तर मलाई चाहिँ खै यो ठग्या हो कि खै आइफोनको चाहिँ अलिक महँगै पर्छ भनेर कतिमा 1100, बल्ल बल्ल 1100मा ल्याएको है यो चाहिँ। साउन्ड चाहिँ ठिकै छ है, साउन्ड पनि चेक गरिहालौँ है। साउन्ड ए यहाँ उ गर्नुपर्छ, यो चाहिँ यहाँ अन गर्नुपर्छ। अब भयो है, अब भयो। अब कस्तो साउन्ड आउँछ यो चाहिँ म यहाँ राख्छु ल। अब कस्तो आउँछ भोइस सुन्नु। अब चाहिँ मेरो भोइस अलिक क्लियर आउँछ कि कस्तो आउँछ। अनि अर्को कुरा, अर्को चाहिँ के किनेको भने यो कस्तो क्युट के, यस्तो क्युट छ नि यो। यो चाहिँ ओन्ली 50 रुपिसको यस्तो क्युट लागिरहेछ, कलर एकदम यस्तो पिङ्क कलरको के, कस्तो राम्रो, एकदम मन परेको है। अनि कान्छीले नि चप्पल लिएर आएको छ है उसले नि। खै तिम्रो चप्पल नि अनबक्सिङ गरौँ। यो चप्पल ओन्ली 350 रुपिसको है, कस्तो राम्रो छ यो चप्पल पनि।
है
कस्तो राम्रो कलरको छ क्या, हेर्दै वा लाग्ने। ओन्ली 350को है यो चाहिँ यो। अनि अर्को चाहिँ मेन कुरा चाहिँ आज मैले मलाई के ल्याएको छु भने गेस गर्न त के होला यो, एलए कस्मेटिक सपबाट लिएर आएको यो चाहिँ मैले स्टोरबाट। के होला लु गेस गरौँ, गेस गरौँ। मेरो फेभरेट, फर्स्ट टाइम युज गर्न लागेको, फर्स्ट टाइम ट्राई गर्न लागेको। सबैजनाले कस्तो राम्रो राम्रो त्यो युट्युबतिर पनि सर्च गरेर हेरेको, अनि राम्रै रिभ्यू आइरहेको थियो, अनि मेरो पालि लिएर आएको। ल रिभिल। यो चाहिँ ऊ हो है,
कालो हुने त्यो
गालामा।
गालामा स्विट 16 देखिनलाई लाउने हो यो चाहिँ ब्लस हो, ब्लसर।
ए
यसले चाहिँ गालालाई रातो रातो भर्खरको 15-16 वर्षको जस्तो उमेर देखाउने हो कि यो। अनि एकदम राम्रो छ भनेर मैले सुनेको थिएँ, रिभ्यूहरू हेरेको थिएँ, अनि मैले पनि ट्राई गरिहालौँ न त भनेर लिएर आएको है। अब के गर्नु हो, उमेर जतिको भयो नि स्विट 16 हुन मन लाग्दो रहेछ। लाइभ आउनुभएको थियो है, अनि म लाइभमा गएर सोधेको, ठ्याक्कै डिस्काउन्ट प्राइस, अहिले डिस्काउन्ट अफर रहेछ के, अरू बेला 1350 थियो, आज चाहिँ 1150 ओन्ली 1150 रहेछ। अनि म पनि सुइँ गएँ, झ्याप्पै उठाएर ल्याइहालेँ। यस्तो छ है हाइलाइटर, गालामा टल्काउने।
हेर न, यो पानी नजाने रहेछ।
बिस्तारै उमेर पुगेपछि जान्छ होला।
छेउनु न।
यसमै ऐना रहेछ है, यसमा चाहिँ यो चाहिँ कस्तो राम्रो छ है। अब आफूलाई जुन लाउन मन लाग्छ छानी छानी आफूलाई कुन सुट गर्छ होइन। यसमा चाहिँ 16 कलर छ है, ए 6 कलर छ है, 6वटा कलर छ, 1 2 3 4 5 6
शुद्ध पनि रहेछ भन्दै
6 कलर छ है। अनि यसमा चाहिँ ऐना पनि रहेछ के, खास कुरा चाहिँ ऐना, यो ऐनामा यो के त यो छिटो मिल्दैन। यसको पिगमेन्ट कस्तो छ, पिगमेन्टेसन हेरौँ त, कसरी देखाउने, यसरी यताबाट देखाऊँ है।
पछाडि
अहिले त्यस्तो खासै त देखाएको छैन होइन, हातमा चाहिँ देखिरहेछ देख्न चाहिँ। वाउ, यो त सर्लक्कै देख्यो यो। अनि यस्तो देखिरहेछ है। मलाई चाहिँ कुनले सुट गर्ला जस्तो ट्राई गर्नुपर्छ, कुनले सुट गर्छ चाहिँ होइन। वाउ, के जाने रहेछ है यो, त्यति साह्रो जाँदैन, यस्तो गऱ्यो भने मात्रै जाने रहेछ होइन। लाई हेरौँ न त है अलिकति, कुन चाहिँ लामो यो लगाउँ त,
कान्छी आउला।
कुन चाहिँ लगाऊ। आमाम, खतरा भएन त नि, खतरा। हेर्नु पिगमेन्टेसन कस्तो छ यहीँबाट थाहा हुन्छ। कान्छी आऊ त, तिमीलाई नि लगाइदिउँ त
म मेकअप गर्ने।
है, अलि यता गाला।
ओहो, खतरा देखेँ त है।
तिम्रो गालामा चाहिँ लाउन मजा आउने रहेछ। ए यो चाहिँ अलि ऊ रहेछ है, के भन्दा अलिअलि टल्किने खालको रहेछ यो।
हिजोको केटी र हिजो उता सुषमाको पसलमा देखाएको थिएँ त यो के
यस्तोमा यस्तोतिर पनि लाउँछ।
खै कुन चाहिँ पिकनिक
यो चाहिँ अलि टल्किने खालको रहेछ।
कुन यही ला हो र? यो चाहिँ राम्रो लगाइदिए, यो चाहिँ छैन। ए यहाँ माथि अर्कै लगाएको रहेछ होइन।
खै कस्तो पो भयो।
मेरो गालै राम्रै छ हो।
हाम्रो चाहिँ चौरी मौरी पर्यो। राम्रो छैन त? राम्रो छ है,
हामी दुईजनामा को राम्रो भन्नु ल?
ऊ राम्रै छ। एकदम राम्रो लाग्यो मलाई चाहिँ।
राम्रो मलाई पनि मन पर्यो। अब मलाई है अरू मेकअप नगरे नि यो लगाइदिनु ल हिँड्ने बेलामा।
ल ल
नाक पनि रातो अन्त मेरो नाक, तर नाकमा चाहिँ देखाएन है।
ल, कस्तो राम्रो देख्यो होइन, डिफ्रेन्ट यहीँबाट थाहा हुन्छ डिफ्रेन्ट।
वाउ, मन पर्यो है, हामीलाई चाहिँ एकदम मन पर्यो, दामी रहेछ।
म्याटीमा
हजुरहरूले पनि लिन सक्नुहुन्छ है अहिले कस्मेटिकबाट।
कहाँ हो त्यो भाउजू?
त्यो चाहिँ न्यु रोडमा हो, न्यु रोडमा छ। त्यही हो, यसमा ऐना पनि छ,
मेरो चप्पल लाउनु पर्यो ल।
लाउनु। ए वाउ, कस्तो राम्रो देख्ने के, म त बिग फ्यान भएँ है यो प्यालेटको। यो चाहिँ कुन भने यो आई म्याजिकको हो है, आई म्याजिकको ब्लस प्यालेट हो। टच ब्लस प्यालेट हो, एकदम दामी छ है। केटीहरू लिने भए लिइहाल, मलाई चाहिँ दामी लाग्यो।
भाउजू
उसले चाहिँ चप्पल ट्राई गर्दैछ है।
राम्रो देखा, तर मलाई देखाउन अब मेकअप गरेको अरे क्या आज फर्स्ट टाइम, त्यो पनि भाउजूले लगाइदिनु भएको।
कस्तो राम्री देखिरहेछ, टिलिक टिलिक टल्किरहेछ है।
हामी मान्छे राम्री हो नि त, होइन त? फेरि मैले अस्ति नै एकचोटि भ्लग बनाएको थिएँ त हामीले चटपटे पसन्द, हामी चाहिँ राम्रै मान्छे गरिरहेको थियो त। मैले त्यो भ्लग स्टोरीमा हालेको, साथीहरू सबले हामी राम्रै मान्छे भन्दै मेसेज गरिरहेको थियो।
लु है,
यो चाहिँ मैले
यो चाहिँ उसको, यो पनि कति 50 होइन कि 80?
हिजो किनेको 100मा,
ए उसको चाहिँ यो ठुलो छ, त्यही भएर 100मा। यो पनि कस्तो क्युट छ है।
तल चाहिँ 80 भन्नुभएको थियो।
यो चाहिँ अर्कै प्रिन्टको छ कि न्यू प्रिन्टको, नयाँ खालको प्रिन्टमा।
अनि यो चुरा चाहिँ कतिमा
यो चाहिँ 40-40को यो बोर्डरको, यो बिचको चाहिँ खै कतिको त्यो चाहिँ थाहा भएन। यो पनि क्युट छ एकदम, अहिले चलेको भाइरल काँटा हो नि त यो त है। यो अनि यो मेरो त कुरै नगरौँ, यस्तो मन परिरहेछ पिङ्क कलरको।
अघि भर्खर किनेर ल्याएको भाउजूबाट।
यो चाहिँ आज भर्खर किने हो मैले,
यो चाहिँ हिजो अस्ति किनेको, 3 दिन भएछ, न्यु नै हो रे क्या आज।
न्यु नै हो, ओल्ड भएको छैन। त्यही हो कुरो कहानी। यो ब्लसले चाहिँ म फिदा भइरहेको छु है, म आफै अहिले मस्किन्छु होला। त्यही हो कुराकानी। आज हामी राम्रै देखिरहेछ ब्लस लगाएर।
म त यति राम्रो देखेँ भनेपछि अब कुरै छोड्नु न हौ। साँच्ची है, मेरो गाला कस्तो राम्रो देखिरह, कहाँको स्याउ जस्तो रे। खाने भए आउनु रे।
मुस्ताङको स्याउ जस्तै देखिरहेछ, रातो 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 रातो।
कति ऐना हेरेको भन्नु
अब अलिअलि त हेर्नु परिहाल्यो नि होइन, राम्री मान्छेहरूले नहेरे कसले हेर्छ।
तिमीहरू राम्री हो भनेर कमेन्ट गर्ला नि फेरि।
यति नै हो खास चाहिँ। यो पनि हो है, यो
बास्ना आउँदो रहेछ
मेरो माइक,
मेरो नङ।
यो मेरो माइकले कति वर्ष टिक्दो रहेछ हेरौँ।
हेरौँ, 11 वर्ष टिक्यो भने छैन रे के।
1100को हो।
दिएन त हामीलाई पनि। पछाडि खै फ्यान चलिरह, तर पनि जाडो भइरह भन्न लागिरहेको रहेछ कि मैले गर्मी भइरह।
गर्मी भइरहेछ। आजलाई चाहिँ यति नै हो है हाम्रो भिडियो, हाम्रो ब्लगहरू चाहिँ अब डेली ल्याउने कोसिस चाहिँ गर्दैछौँ, हेरौँ कतिको आउँछ।
डेली भ्लग बनाउने कोसिस गर्दै लाइक ठिङ्ग, सब्सक्राइब ट्याङ्ग, अनि कमेन्ट ठिसिक्क पठाइदिनु होला।
सबैजनाले कमेन्ट होला,
कमेन्ट नगरे पनि लाइक र के अरे सब्सक्राइब, अनि त्यसपछि भिडियो सेयर गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला,
तपाईँहरूको साथीहरूलाई पनि भनिदिनु होला हाम्रो भिडियो मन परेमा सबैले तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला।
त्यति सपोर्ट गरिदिनु होला।
पल्लो कोठाको मान्छेले सुन्यो होला।
ओके ल, बाई बाई एभ्रीवान, फेरि अर्को भ्लगमा भेटौँला।
हामी अब यति
हाम्रो गालाई तर्काउँदै गएको हामी।
अब मस्किँदै बस्ने हो।